ग्रान्ड डिजाइन पो रहेछ यो त। छक्क परेँ म त यो सबै सुन्दाखेरि त। तिमीहरूको दम्ब हामी तोडिदिन्छौँ, ओली मुसु मुसु हाँस्दा हुन् क्या। 15 दिन राष्ट्रको सम्पत्ति खाएर यस्तो कुरामा समय अपव्यय गर्ने हो। रघु पन्तको बडी ल्याङ्ग्वेज हेरियो नि त होइन, उनको प्रस्तुति कस्तो त्यो तातो तेलमा पानी खनाए जस्तो बोलिरहेको थियो त उनी। जो अपराधी हो ती अपराधी नाङ्गिनुपर्छ। राज्यलाई पनि नयाँ तरिकाले परिभाषा गर्नुपर्ने देखियो। अब आएर यो अध्यादेशको बवन्डर नै योजनाबद्ध हिउँदे अधिवेशन टाल्न ल्याइएको छ। लागे लाग मोहनी नत्र घरमा बुढी छँदैछ भने जस्तो कुरा भयो क्या यो। उनीहरूले चाहेकै यही छ कि हामी यस्तो मलमलियौँ। हिजो मोहन बस्नेको प्रतिक्रिया पत्रकारहरूले सुनेकै हुनुपर्छ। अब आउने निर्वाचनमा गगन थापाको पराजय निश्चित छ। के भने त्यस्तो? गगनले ठुल्ठुलो आवाज गरेर आजको परिस्थिति निर्माण गरिदिए। फल खाने आरजु देउपाहरू हुन पुगे। अनि कुम्भ स्नानमा नगएर कहाँ जाने त? बाल मन्दिर त खुल्लम खुल्ला कारबाही नहुने भनियो। नेपाल र नेपालीको लागि चाहिँ यो दुर्भाग्यको कुरा हो। बाबुराम भट्टराईले ज्ञानेन्द्र शाहीलाई चिन्दिनँ भने जस्तो क्या। प्रधानमन्त्री तहको व्यक्ति त्यस्तो छ देशको। देशको सांसदलाई पूर्व प्रधानमन्त्रीले म चिन्दिनँ, त्यसको कुरै नगर्ने मतलब छैन भन्ने हो। यो जुन शैली आइराखेको छ राजनीतिज्ञहरूको, प्रचण्डले नै पनि अस्ति हप्काइराखेको देखिँदै थियो। त्यो कान्तिपुर भन्ने यिनीहरूको एउटा टिभी छ, त्यहाँ माओवादी र रासोपाको गठबन्धन भयो भने जगलटामा समातेर आरजु देउपालाई उनीहरूले सेन्ट्रल जेलमा पुर्याउँछन्। अब केपी ओली नै जेलमा पुग्यो भने नि त्यो मलाई अचम्म हुँदैन। आरजु त जान्छन् जान्छन्। योले गर्दा गगन थापा चाहिँ अप्ठ्यारोमा पर्यो।
प्रयागराज कुम्भ स्नानमा लागेका छन् गगन थापा। गगन थापाको पछिल्लो गतिविधिलाई चाहिँ कसरी लिनुहुन्छ?
चुनाव क्षेत्र खोज्दैछन् अरे गगन थापा, बा त्यो चुनाव क्षेत्र खोज्न गएका हुन् कि कुम्भ? गुगलले नै भनिसक्यो हामीलाई सबैभन्दा मन्दबुद्धि भएका मानिसहरू बस्ने देश नेपाल हो भनिसक्यो, गुगलले नै भनिसक्यो। कञ्चनजङ्घा चाहिँ राष्ट्रिय निकुञ्जबाट पाथिभरा क्षेत्रलाई चाहिँ अलग गर्ने भित्रभित्रै प्रपञ्च गरेका रहेछन् र त्यो पाथिभराको डाँडो यिनीहरूले किनबेच गरिसकेका रहेछन्। भित्रभित्र त यस्ता पो रहेछन् त्यहाँभित्र खेलामेला त। अब अहिले अमेरिकाको ट्रम्पको नीतिले त देखाइसक्यो नि हाम्रो अवस्था के रहेछ र के रहेछ भनेर। यो रोग जापानमा पनि गइसक्यो। अब कतिपय काङ्ग्रेसहरू त खुल्लम खुल्ला भन्न थाले, शेरबहादुर बाहेक अरूले काङ्ग्रेस चलाउने सम्भावना हुँदैन। यिनीहरू जति छटपट आए पनि यिनीहरूले चाहेको कुरा त्यहाँ पनि नहुने भयो। त्यसपछि गगन थापा कुम्भ भर्न गएका हुन् कि त्यहाँबाट केही लाइन लिएर आउने हिसाब हो कि? 70-70 लाख कामदार किन विदेश पठायो? रेमिटान्सको के व्यवस्था छ? प्रभु शाहलाई त्यो भन्न सुहाउँछ? प्रभु शाहलाई हामी चिन्दैनौँ? कसरी केपी ओलीको झोला बोकेर मन्त्री हुन्थे, कसरी पार्टीलाई धोका दिए भन्ने कुरा हामीलाई थाहा छैन? त्यस्तो मान्छेले त्यस्तो भन्न सुहाउँछ त्यहाँ गएर?
दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, अध्यादेशलाई लिएर दुई तिहाई अप्ठ्यारोमा परिराखेको छ भन्ने चर्चा छ अहिले, र यो जसरी पनि पास हुन्छ हेरौला भन्ने नेकपा एमालेको पङ्क्तिको आवाज त्यस्तो छ। तर गणितका हिसाबले र पारित गर्ने हिसाबले प्रतिपक्षको आवाज सुन्ने हो भने हामीले यो थन्काइदिइसक्यौँ यिनीहरूको दुई तिहाईको दम्ब भन्ने खालको प्रतिक्रिया माधव नेपालको समेत त्यस्तो प्रतिक्रिया आएको हामीले सुन्यौँ। यो अध्यादेशमा किन अप्ठ्यारो भएको छ? पाँचवटा अध्यादेश पारित गर्ने र भूमि विधेयकलाई चाहिँ पारित गर्न नदिने भन्ने खालको जुन कुरा छ, यसमा पाँच छैटौँमा किन यो विषय अड्किराखेको छ, यसलाई कसरी लिनुभएको छ?
छैटौँ चाहिँ पास हुने हो भनेदेखि खोला नाला सुकुम्बासी अनि यो गुठी, सार्वजनिक जग्गा, वन जङ्गल केही पनि बाँकी रहँदैन अरे क्या। त्यति चाहिँ थाहा पाउँदा रहन् जसले यो अध्यादेशको विरोध गरे। मलाई अचम्म लाग्यो त्यति थाहा, किनभने त्यसरी खाने त एमाले एमाले मात्रै त हुँदैन। जस्तो उदाहरणको लागि यो करिडोरको जुन काठमाडौँ उपत्यका करिडोरको 20-20 फिट दाहिने देब्रे भन्ने कुरा छ अदालतले दिने भनेर। अब खोला किनारमा जो जसरी जुनसुकै प्रकारले टहरो सुकुम्बासीको रूपमा अन्य रूपमा बसिराखेको भए तराईको कुरा गर्ने ठाउँ ठाउँमा टहरा हालेर जङ्गल सानो इत्यादि हामी देखिरहेको हुन्छौँ नि त। जो जसरी बसिरहेछ त्यो त्यसरी लाल पूर्जा दिने आशय यसमा छ भनेर सुन्छु क्या म। अब त्यसरी बस्ने त एमाले एमाले छानेर त्यसरी अतिक्रमण गरेको भन्ने कुरा त मिल्दैन। सबै समाजले this way that way त्यो काम गरेको भन्ने बुझिन्छ। अब त्यस्तो हुँदा हुँदै पनि यिनीहरूले यदि भूमि अध्यादेश चाहिँ नो भनेका हुन् भने त्यो ग्रेट कुरा भयो। अब भूमि अध्यादेशलाई छोडेर बाँकी पाँचवटा अध्यादेश ओके गरेका हुन् भने माकुनेले दम्बको कुरा हामी देखाइदियो थन्क्यो भन्ने कुरा नि फेरि यहाँ मिलेन।
त्यस कारण यी सबै कुराहरू सार्वजनिक खपतको लागि हुन्। मेरो विचारमा चाहिँ यो अध्यादेशको बवन्डर नै योजनाबद्ध हिउँदे अधिवेशन टाल्न ल्याइएको छ। जस्तो अहिले 15 दिन भइसक्यो होला हिउँदे अधिवेशन सुरु भएको, 15 दिन उनीहरूले यो अध्यादेश हुन्छ र हुँदैमा व्यतीत गरे, बढीमा अर्को 15 दिन चल्ने होला, टन्टा साफ भयो नि त। अनि एकैचोटि बजेट अधिवेशनमा कुरो पुग्छ, अध्यादेशहरू निष्क्रिय हुन्छन्। पास भयो भने भइहाल्यो, लागे लाग मोहनी नत्र घरमा बुढी छँदैछ भने जस्तो कुरा भयो यो। त्यसकारण यो अध्यादेश भनेको मैले देख्दा हिउँदे अधिवेशन टाल्ने प्रपञ्च अन्तर्गत आएको वस्तु हो। पास भइहाल्यो भने अघि मैले भनिहालेँ भूमि अध्यादेश खालकै आशय अन्य अध्यादेशहरूमा पनि होलान्। नेपाली जनतासँग चाहिँ कतैबाट विचार गर्दाखेरि पनि यो जोडिने विषयवस्तु नभएको हुनाले मेरो चाहिँ सुरुदेखि मिडियाका साथीहरूसँग के रिक्वेस्ट रहिआएको थियो भने यसमा विचार विमर्श गर्नु भनेको उनीहरूलाई परिपूरण गर्नु मात्रै हुन्छ। उनीहरूले चाहेकै यही छ कि हामी यस्तोमा अल्मलियौँ, त्यहाँ कस्ता एजेन्डा उठ्नुपर्ने, त्यहाँ तयार गरिने चाहिँ जुन विधेयकहरू हुन्छन् ती विधेयकमा चाहिँ हाम्रा प्रतिनिधिहरूको संलग्नता, जसले गर्दा पछि त्यसलाई हामीले पनि स्वामित्व लिन सकौँ, त्यस्तो गुन्जाइस कतिको छ, अहिले आवश्यकता र औचित्य कता हो, छलफलका विषयवस्तु यी हुन् नि त। त्यता एक दिन छलफल नहुने अनि अध्यादेश अध्यादेश मात्रै भन्ने, अध्यादेशको अन्तर्वस्तुमा पनि नजाने, यो चाहिँ मैले देख्दा समयको अपव्यय हो। यस्तो काम गर्नुकै मैले देख्दा केही पनि अर्थ बन्दैन।
यसलाई प्रतिष्ठाको विषय किन बनाएका हुन् प्रतिपक्षी दलले?
उनीहरूले थाहा नपाएर, उनीहरूलाई त देखाउन पाए भइगयो।
यसभित्रको अन्तर्य के हो भन्ने कुरो थाहा नपाएर हो।
होइन, केपी ओलीको आशय के हो भन्ने किन उनी बुझ्नुपर्छ नि यति त। जस्तो भनौँ न, 15 दिन राष्ट्रको सम्पत्ति खाएर यस्तो कुरामा समय अपव्यय गर्ने हो पर्नेमा, अनि अनि
नीति निर्माण गर्नुपर्ने, अनेकौँ देश र जनताका सवालहरूमा छलफल गर्नुपर्ने ठाउँमा केही न कामको गाई जात्रा देखाएर समय व्यतीत भइराखेको देखिन्छ।
अनि यो के मान्छेले गर्ने काम हो यो? यो कुरामा हुँदैन भन्नु त कता हो कता, तिमीहरूको दम्ब हामी तोडिदिन्छौँ, ओली मुसु मुसु हाँस्दा हुन् क्या। त्यस कारणले यो चाहिँ हिउँदे अधिवेशन टाल्ने षड्यन्त्र हो। यो नबुझ्नु कि यस र नोमा यसमा जानु कि दफार छलफल गर्नु, यस कारणले यसमा हुँदैन, यस कारणले यसमा हुन्छमा जानुपर्नेमा उनी त्यतातिर गएन। त्यो चाहिँ मैले देख्दा आपत्तिजनक छ। यो समय अपव्यय गर्ने चालबाजी हो केपी ओलीको। प्रतिपक्षले यो नबुझ्नु दुःखदायी कुरा हुन्छ। बाँकी सबै समय व्यतीतका लागि गरौँ कुरा भने गरौँ, होइन भने मैले देख्दा यसमा समय खर्च गर्नुको केही पनि अर्थ बन्दैन।
डाक्टर साहब, यो सरकारमाथि यति धेरै प्रश्नहरू छन्, अन्यलता, अस्थिरता, अराजकता सबै कुरा बढेका छन्, भ्रष्टाचार बढेको छ, पीडितहरू झन् पीडित बन्दैछन्, पीडकहरूलाई उन्मुक्ति छ। यस्तो खालको आलोचना समाजमा चर्को रूपमा अन्तर्विरोधहरू बढेका छन् र एउटा खालको असन्तुष्टि र निराशासँगै पैदा भएको स्थिति छ। यस्तो बेला सदनमा रहेको भूमिकालाई जसरी सत्तापक्षले या प्रतिपक्षका सांसदहरूले भूमिका खेल्नुपर्ने हो, त्यो खालको भूमिका नभएको भन्ने सवालमा नेपाली काङ्ग्रेस जसरी अहिले पानीमाथिको ओभानो भएको छ, यी सबै कुरामा ओली नै अपराधी हुन्, यी सबै कुराको दोष केपी ओलीमाथि जान्छ भन्ने तहबाट जसरी आलोचनाहरू भएका छन् र काङ्ग्रेस पानीमाथिको ओभानो भएको छ, यो कसरी सम्भव भएको हो डाक्टर साहब? यसलाई कसरी लिनुभएको छ?
होइन, यो त अब अलिक त हाम्रो मनोगत बुझाइ जस्तो पनि लाग्छ मलाई, किनभने काङ्ग्रेसै पानीमाथि ओभानो भन्ने कुरा कहाँ आयो? हिजो मोहन बस्नेतको प्रतिक्रिया पत्रकारहरूले सुनेकै हुनुपर्छ। अब आउने निर्वाचनमा गगन थापाको पराजय निश्चित छ। के भने त्यस्तो? यो काङ्ग्रेस विरुद्ध लक्षित छ कि यो रासोपा पक्षमा लक्षित छ त? यो जहाँ यो तहका नेताहरू हुन्छन् त्यहाँ हामीले चिजलाई जसरी बुझिरहेछौँ त्यो मैले लेख्दा मनोगत हो। किनभने काङ्ग्रेस पानीमाथि मुख्य कुरा देउपा हुन्, देउपाले ओली सरकारलाई पूर्णत काँध हालेको छ, अरू सबै खुद्रा मसिना हुन्। खुद्रा मसिना कुराको त्यत्रो अर्थ नै केही हुँदैन।
यस्तो खालको पेचिलो स्थिति छ, अध्यादेश विधेयकमाथि छलफल गर्नुपर्ने, रचनात्मक भूमिका निर्वाह गर्नुपर्ने बेला छ सदनमा, तर यसलाई छोडेर उनी प्रयागराज कुम्भ स्नानमा लागेका छन् गगन थापा। गगन थापाको पछिल्लो गतिविधिलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब? कहिले उनी राति उहाँ गोरखपुर पुगिराखेका हुन्छन्, कहिले अब प्रयागराजमा कुम्भ स्नानमा लागेका छन्। सदनभित्र प्रतिपक्ष सत्तापक्षको टकराव त्यसरी अगाडि आइराखेको छ। उनी आफूलाई रूपान्तरणको पक्षमा छु भन्ने दाबी पनि गर्छन्। पछिल्लो समय गगनको भूमिकालाई तपाईँले कसरी पाउनु भएको छ, पार्टीभित्र बाहिर?
अब गगनलाई के भयो भने गगनले ठुल्ठुलो आवाज गरेर आजको परिस्थिति निर्माण गरिदिए। आजको परिस्थिति निर्माण गरिदिए, फल खाने आरजु देउपाहरू हुन पुगे। के गरौँ त्यहाँ चटपटाउन सक्ने स्थिति छैन। अब गरौँ गरिसक्नु छैन। अनि कुम्भ स्नानमा नगएर कहाँ जाने त? जान्छन् अरू पनि पत्रकारहरू पनि जान्छन् नि। किन जान्छन् त उनीहरू त्यहाँ? त्यसरी नै बुझौँ न, मिलाएर बुझौँ न, होइन?
डाक्टर साहब, अब समग्रमा यो गठबन्धनको जुन भूमिका छ, यो भूमिका यत्तिकै अगाडि बढ्ने देख्नुहुन्छ तपाईँ?
अनि यो चाहिँ बाध्यताको चिचिन्डो हो यो। किनभने केही गरी माओवादी र रासोपाको गठबन्धन भयो भने जगलटामा समातेर आरजु देउपालाई उनीहरूले सेन्ट्रल जेलमा पुर्याउँछन्। अब यो परिवेशले के देखायो भने वास्तवमा प्रचण्ड र रासोपाहरू भ्रष्टाचार विरुद्ध थिए, जुन चाहिँ भ्रम थियो, तर परिणतिले त्यो सत्य थियो भन्ने कुरा इग्नोर गर्न सकिँदैन अब। किनभने त्यसपछि भ्रष्टाचारको त्यो प्रक्रिया रोकियो, बाल मन्दिर त खुल्लम खुल्ला कारबाही नहुने भनियो, अरू कुराहरू पनि भए, भ्रष्टहरू छुट्न पनि थाले, बाँसबारीको फाइल पनि रोकियो। यसबाट के देखियो भनेदेखि वास्तवमा प्रचण्डले भने जस्तो उनीहरू भ्रष्टाचार विरुद्ध कारबाही गर्दै थिए, भ्रष्टहरूले त्यो देखेर हामीलाई सत्ताबाट हटाए। अब अर्को निर्वाचनमा हामीले मौका पायौँ भने यिनीहरूलाई हामी ठेगान लगाउने छौँ भनेको छ प्रचण्डले। प्रचण्ड आफै सबैभन्दा भ्रष्ट पात्र हुन्। क्यान्टोनमेन्ट भने पनि, सेरा दरबार भने पनि, अरू भने पनि, अब यो जे भने पनि, तर उनीहरूले त महरालाई पनि थुनेका थिए, सत्य हो नि त यो त।
बुढी गण्डकी आदि इत्यादि सबै कुरा छ,
त्यसकारण उनीहरू वास्तवमा भ्रष्टाचार विरुद्ध हुन् कि भन्ने भ्रम दिन त सफल भयो नि त। त्यसपछि चाहिँ यो खेलोमेलोको रूपमा चिज घुमिराखेको छ। नेपाल र नेपालीको लागि चाहिँ यो दुर्भाग्यको कुरा हो। नेताहरूले चाहिँ खेलोमेलो गर्ने मौका पाए, यसले चाहिँ हामीलाई काहीँ पनि जान दिँदैन। हामीलाई चाहिएको भनेको काहीँ पुग्ने लक्ष्य हो क्या, गन्तव्यमा पुग्ने हिँडाइ चाहियो। हामीलाई चाहिएको आज यो थियो। तर त्यो मैले भने नि, जे गरिरहेको छु तिमीहरू यो प्रतिशोध पूर्ण हुन्छ। केही गरी भोलि फेरि पासा पल्ट्यो भनेदेखि केपी ओली नै जेलमा पुग्यो भने नि त्यो मलाई अचम्म हुँदैन। आरजु त जान्छन् जान्छन्। योले गर्दा गगन थापा चाहिँ अप्ठ्यारोमा भनौँ न। अब मोहन बस्नेतले नै त्यो भन्नु आफ्नै पार्टीको महासचिवलाई भनेको हास्यास्पद होइन। अब यसले त के देखायो भने उनले नै भनाइअनुसार चुनाव क्षेत्र खोज्दैछन् अरे गगन थापा, बा त्यो चुनाव क्षेत्र खोज्न गएका हुन् कि कुम्भ? भित्रभित्र अरू नेताहरू पनि गइरहेछन् कुम्भ फेरि।
थुप्रो गइरहेका छन्, राजादेखि नेतासम्मको लर्को चलेकै छ।
त भनेपछि यिनीहरू त अब विदेशी रिजाएर सत्तामा पुग्ने एउटा आकाङ्क्षा पाल्ने मानिसहरू हुन्। विदेशीलाई नरिजाइकन मन्त्री पनि हुन पाइँदैन, केही पनि हुन पाइँदैन भन्ने यी भनेकै छ त। त्यो के रे भन्ने थियो नि यहाँ राजदूत, के नाम रे, रञ्जित रेले लेखेको काठमाडौँ डाइलामा भन्ने किताबमा विमलेन्द्र निधि गृहमन्त्रीले कसलाई आइजी बनाऊ भनेर मलाई सोधे, हेरेर बनाइदिनु नि भन्दै त्यही अनुसार गर्यो केटाले भनेर लेखेकै छ।
रञ्जित रे।
कुनै पनि कुरा चाहिँ पर्दा पछाडि छैन। राजाका पालामा धेरै कुरा पर्दा पछाडि हुन्थे, अहिले सबै कुरा नाङ्गो भए। यो नेपाल र नेपालीको कोणबाट हेर्ने हो भने लज्जास्पद कुरा हो। बाबुराम भट्टराईले ज्ञानेन्द्र शाहीलाई चिन्दिनँ भने जस्तो क्या, प्रधानमन्त्री तहको व्यक्ति त्यस्तो छ देशको। अब हामी आरआर क्याम्पसको अखिलको नेताबाट अपेक्षा गरिरहेछौँ जो ठमेलमा पुलिस कुटेर हिँड्छ। यहाँ छौँ हामी चाहिँ।
डाक्टर साहब, यो गठबन्धनमा ओलीको विगत र वर्तमान हेर्दा यो समीकरण अहिले जो बनेको छ, अब तुलनात्मक रूपमा शेरबहादुरलाई वचनमा प्रतिबद्ध र एउटा सादगी सोझो नेता भनेरै मान्छेहरूले चिन्छन्। तर ओलीको विगत वर्तमान सबै हेर्दा यो समीकरणमा इमान्दारपूर्वक एमाले उभिने या इमान्दारपूर्वक ओली उभिने स्थिति छ? उहाँहरूको जे सम्झौता छ नि त्यसमा उभिने स्थिति रहन्छ, त्यस्तो देख्नुहुन्छ डाक्टर साहब?
मलाई रहला जस्तो लाग्छ, किनभने एउटा न एउटा गठबन्धन त बन्छ, जुन गठबन्धन बने पनि त्यो आत्मघाती हुन्छ। यिनीहरू स्वार्थी र मूर्ख छन् भन्ने कुरा म मान्छु, तर यति पनि मूर्ख छन् भन्ने कुरा चाहिँ म मान्दिनँ। यही केही गरी विकल्पको गठबन्धन बन्यो भने त चुल्ठामा समातेर आर्जुलाई केन्द्रीय कारागारमा पुर्याउँछन् क्या यिनीहरूले। त्यो डरले उनीहरू यहाँ लुटपुटिन बाध्य छन्। गगन थापाको लाचारी पनि हेर्न लायक भएको छ, अलिअलि छटपटाएको देखिन्छ शेखर कोइराला, त्यसको पछाडिपट्टि चाहिँ सुजाता उभिएको देखिन्छ, शशाङ्क कोइराला बोलेका छैनन्। विमलेन्द्र निधिले त भनिहाले हामीले काङ्ग्रेसको उत्तराधिकारी खोजेको होइन, मिडियाले काङ्ग्रेसको उत्तराधिकारी खोजेको भनेर। अब कतिपय काङ्ग्रेसहरू त खुल्लम खुल्ला भन्न थाले शेरबहादुर बाहेक अरूले काङ्ग्रेस चलाउने सम्भावना हुँदैन, संविधान विधान संशोधन गरेर भए पनि शेरबहादुरलाई नै प्रधानमन्त्री पार्टी अध्यक्ष बनाइनेछ भनेपछि त अब काङ्ग्रेसको अधिवेशन पनि समयमा नहुने भयो, यिनीहरू जति छटपट आए पनि यिनीहरूले चाहेको कुरा त्यहाँ पनि नहुने भयो। त्यसपछि गगन थापा कुम्भ भर्न गएका हुन् कि त्यहाँबाट केही लाइन लिएर आउने हिसाब हो कि, यो ठाउँमा चाहिँ नेपालको राजनीति गयो क्या।
डाक्टर साहब, यही वितृष्णा होला सायद सबैतिर अहिले पोखिन थाल्यो। ओलीका प्रश्नोत्तरमा पनि सदनभित्र पनि यो पोखियो, सदन बाहिर पत्रकार र प्रधानमन्त्रीका प्रश्नोत्तरबीच पनि यो अभिव्यक्त भयो। ओलीलाई भ्रष्टहरूको संरक्षण गरेको, एउटा निरङ्कुश हिटलर बनेको भन्ने खालका प्रश्नहरू त्यहाँ गरियो भनेर आज सदनमा पनि पत्रकार भएर यस्तो खालको अमर्यादित प्रश्न किन भन्ने प्रश्न नेकपा एमालेका सांसदहरूले उठाएको पनि देखियो। के भन्नुहुन्छ डाक्टर साहब, यो जसरी व्यक्त हुन थालेको छ भित्र बाहिर सबैतिर, यसलाई कसरी लिनुहुन्छ?
अब यही भनौँ न, अब त्यहाँ चाहिँ रघु पन्तले बोलेको बोली, उनको बडी ल्याङ्ग्वेज, उनको तौर तरिकाहरू, उनी पनि त पत्रकार हुन्, पत्रकार कस्ता मान्छे हुन्छन् भन्ने कुरा त त्यसको एउटा दृष्टान्त पनि छ नि त होइन। त्यसरी बोल्नु हुने हो त त्यो हिंसा बारेमा रघु पन्तको बडी ल्याङ्ग्वेज हेऱ्यो नि त होइन, उनको प्रस्तुति कस्तो त्यो तातो तेलमा पानी खनाए जस्तो बोलिरहेको थियो त उनी। पत्रकारबाट सांसद भएका हुन् रघु पन्त, अनि त्यही एमाले पत्रकारबाट अनि के भनेको, कसलाई पत्रकार भनेको नि, के भनेको यिनीहरूले, त्यो उनीहरूले आफ्नो अनुहार आफै हेरुन्।
सूर्य थापा पनि पत्रकारबाटै सांसद भएका हुन्।
एउटा म यो भन्न चाहन्छु। अर्को कुरा केपी ओलीको जुन पत्रकारसँग र बौद्धिकहरूसँग डिल गर्ने तौर तरिका, राजनीतिक रूपमा प्रधानमन्त्रीय आसनबाट प्रस्तुत हुने तौर तरिका उपयुक्त छैन क्या। त्यो त राजकीय जिम्मेवारी हो, त्यो केपी ओलीको निजी होइन, न एमालेको निजी हो। त्यो प्रधानमन्त्री भन्ने पद हाम्रो पनि हो, त्यसले सर्टेन एक्सपेक्टेसन राख्छ। अमेरिका गएका बेला पनि त्यो चिज केपी ओलीले गलत ढङ्गले प्रयोग गरे। युनिभर्सिटीमा गएर बोल्छु भन्ने रहर हामी नेपालीले पोलिटिकल लाइनमा भएको मान्छेले कमैले मात्रै इन्टरनेसनल्ली प्रेजेन्ट गर्न सक्ने ल्याकत हामी राख्छौँ। गुगलले नै भनिसक्यो हामीलाई सबैभन्दा मन्दबुद्धि भएका मानिसहरू बस्ने देश नेपाल हो भनिसक्यो, गुगलले नै भनिसक्यो। उसले हामीलाई त्यसरी मूल्याङ्कन गरिरहेछ र त्यही नै हाम्रो रियालिटी हो। किनभने हाम्रो स्कुलिङ ठिक छैन। अघि बाबुरामको कुरा हामीले गऱ्यौँ नि, देशको सांसदलाई पूर्व प्रधानमन्त्रीले म चिन्ने त्यसको कुरै नगर्ने मतलब छैन भन्ने हो। अन्य प्रश्नको पनि सामना गर्ने बाबुराम भट्टराईको तौर तरिका उपयुक्त लागेन यो हप्ता। त भनेपछि उनीहरू काहीँ पनि शिक्षा लिने र आफूलाई सुधार्नेपट्टि छैनन् भन्ने देखियो। यसरी हुँदैन। यो जुन शैली आइराखेको छ राजनीतिज्ञहरूको, प्रचण्डले नै पनि अस्ति हप्काइराखेको देखिँदै थियो। त्यो कान्तिपुर भन्ने यिनीहरूको एउटा टिभी छ त्यहाँ, यो मिलिरहेको छैन। उनीहरू शिष्ट हुन, सौम्य हुन जरुरी छ, उनीहरू तार्किक हुन जरुरी छ र उनीहरू अभिभावक हुन अपेक्षित छ।
उनीहरू अभिभावक हुन् नि बाबा। हामीले तिरेको करबाट तलब भत्ता खाने मानिसहरूले हामीलाई नै हप्की दप्की गर्न, यही चिज कर्मचारीले सिक्यो, न्यायाधीशहरूले सिके, न्यायालयले सिक्यो। किनभने त्यहाँ पुग्ने व्यक्तिहरू उपयुक्त बाटोबाट गएनन्, मोलतोलबाट गए। दूतावासहरूमा यही कुरा भयो। सिक्नु पर्दैन अब हामीले। हामी विनयशील हुनु पर्यो, हामी स्माइल हुनु पर्यो, हामी तर्कशील हुनु पर्यो, हामी आधिकारिक जवाबदेही हुनु पर्यो। त्यो डेमोक्रेसी भनेको त्यो हो नि। त्यो संस्कार नै हामीले निर्माण गर्न सकेनौँ क्या। जिल्ला कार्यालयमा गयो भने त्यहाँ कर्मचारीहरूको टर्रो मुख बोली, अदालतमा गयो भने पैसा बिना त कुनै फाइल मुभ हुँदैन भन्छ। मान्छेहरूको अनुभव यो छ। आज मात्रै मेरो यो महेन्द्रनगरतिरका 3-4 जना कानुन व्यवसायीहरूसँग भेट भइराखेको थियो। उनीहरूको स्थानीय तहको बुझाइ पनि त्यही छ। त्यस कारणले हामीले समष्टिमा आफूलाई सुधार गर्नुपर्ने समय घर्किसक्यो क्या, यसरी हुँदैन। र हामी जम्मै उत्पादनसँग जोडिनुपर्छ, हामी जम्मैले मेहनत गर्नुपर्छ। अब अहिले अमेरिकाको ट्रम्पको नीतिले त देखाइसक्यो नि हाम्रो अवस्था के रहेछ र के रहेछ भनेर। यो रोग जापानमा पनि गइसक्यो, कोरियामा गइसक्यो। कोरियन दूतावासले यी नै कडी कडा गर्न थालिसक्यो नेपाली विद्यार्थीहरूलाई। किन अमेरिकाले जे थाल्यो बाँकी विश्वले त्यही अपनाउने त हो। अमेरिका त एउटा मोडल राष्ट्र हो नि त अहिले आएर। तल्लो बाटो, नक्कली बाटो, मेक्सिको बाटो, नक्कली भुटानीको बाटो अमेरिका जाने हो। पढ्ने बहानामा अर्काको देशमा जाने हो। यो कहिलेसम्म टिक्थ्यो त? आज सबै सपना भङ्ग हो। अर्काको देशलाई दिमागमा सजाएर आफ्नो भाग्य र भविष्य परिकल्पना गर्ने हो, यस्तो पनि गर्ने हो। कुनै स्वाभिमानी राष्ट्रको नागरिकले गर्ने यही हो व्यवहार। यसलाई चाहिँ चिर्न सक्ने नेतृत्व, यी चिजहरू त्यहाँ चाहिँ विचार विमर्शका विषयवस्तु हुनुपर्नेमा अध्यादेश पास हुन्छ कि हुँदैन? मेन पावर, म मेन पावरको दलाल हुँ कि प्रधानमन्त्री हुँ? 70-70 लाख कामदार किन विदेश पठायो? रेमिटान्सको के व्यवस्था छ? प्रभु शाहलाई त्यो भन्न सुहाउँछ? प्रभु शाहलाई हामी चिन्दैनौँ? कसरी केपी ओलीको झोला बोकेर मन्त्री हुन्थे, कसरी पार्टीलाई धोका दिए भन्ने कुरा हामीलाई थाहा छैन? त्यस्तो मान्छेले त्यस्तो भन्न सुहाउँछ त्यहाँ गएर? जसले जे भने नि हुन्छ भन्ने भयो क्या हाम्रो देशमा। जसले जे पनि भन्न पाइन्छ, जसले पनि जे भन्नुभयो। प्रधानमन्त्रीले ज्ञानेन्द्र शाही चिन्दिनँ भने जस्तो, बाबुरामले ज्ञानेन्द्र शाही चिन्दैनन् भन्ने कुरा सत्य हो? त्यस्तो झुटो बोल्नुहुन्छ मान्छेले? र एउटा देशको ल मेकर त्यसरी भन्न पाइन्छ?
झुटो बोलेको भन्दा नि हेपेको,
त्यस्तो पाइन्छ? उनीहरूलाई नै त्यहाँबाट असान्दर्भिक बनाएर जुम्लाका जनताको चाहिँ अभिमत लिएर तिमीहरूभन्दा म उपयुक्त पात्र हुँ भनेर आएका व्यक्ति हुन् नि त ज्ञानेन्द्र शाही। मैले भन्छु नि बालेन शाहको सन्दर्भमा, बालेन शाह मलाई एकदम मन नपर्ने मान्छे मध्ये हो, तर उनका काम सबैभन्दा बढी मलाई मनपर्छ। त म के गरौँ अब? उनको कामले जिते मलाई। मलाई व्यक्ति मनपर्छ कि पर्दैन भन्ने कुरा गौण भयो नि त। उनको काम मनपर्दो भयो भने मैले मन पर्दैन भनेर हुन्छ र? काम हो नि महत्त्वपूर्ण कुरा। जस्तो उनीहरूले माओवादी जनयुद्ध के के भन्थे, यो आतङ्क हो, आतङ्कवादी हुन्, फलाना हुन् भनेर भन्थ्यो होइन। हामीले नै यो होइन राजनीतिक हो माओवादी त भन्थ्यौँ नि त्यही बेलादेखि, भन्थे त अरूले पनि। त्यसो भने आतङ्ककारी हुन् त बाबुराम भन्थे त, ठुलो जनसङ्ख्याले त्यो कुरा भन्थ्यो।
टाउकाको मलै तोकेको आतङ्ककारी जहाँ भेटे पनि काटेर ल्याउनु टाउको, यति लाख लानु भन्ने त राज्यको निर्देशन नै थियो नि।
टाउकाको मूल्य तोक्थ्यो राज्यले नै, ल्याउनु भनेकै थियो त। अनि निर्देशन थियो त। अनि त्यस्तो किसिमको व्यवहार गर्न पाइँदैन नि कसैले पनि। सिकिएन क्या हामीहरूले, रूपान्तरण नै आएन हामीमा। यो विचार विमर्श गर्ने विषयवस्तु चाहिँ। तर अब हामीहरू किन हो कुनी ठिक ठाउँमा छैनौँ, गलत ठाउँमा छौँ हामीहरू।
डाक्टर साहब, अब यसले क्रमशः समग्रमा समाजलाई चाहिँ अराजकताकै बाटोमा लाने हो कि भन्ने प्रधानमन्त्री तहको अभिव्यक्ति र पत्रकारको शैली, त्यसलाई पनि समीक्षा गर्न लायकको शैली छ त्यो पनि। यी दुईटै कुरालाई हेर्दा केबुल कारसम्म पछिल्लो घटना, केबुल कारको पक्षमा बोल्नेलाई पदम सेन्ची माबोलाई लगाइएको कालो मोसो हेर्ने हो भने समग्रमा अब अराजकतातिरै हो कि विषयवस्तु भन्नेतिर निष्कर्ष निकाल्न सकिने स्थिति हो डाक्टर साहब अहिले?
अब त्यो मैले त त्यही बेला भनेको थिएँ विन विनमा लानुपर्छ भनेर। विन विनमा नलाने बित्तिकै त्यो अवस्था आउँछ भन्ने आकलन थियो मसँग, जुन देखियो थियो। त्यसो भने त म पनि ताप्लेजुङमा गएँ भने कालो मोसो खाने रहेछु।
अनि कुनै अर्को तेर्फुमा गयो भने खाने रहेछ, अनि धनकुटामा पुगेपछि त त्यो मान्छे मारिने रहेछ, यही नै रहेछ। अनि यो त सामाजिक अराजकता भन्दा के हो त अरू? त्यसकारण
लगाइदिए कालो मुसो त्यहाँ
मैले हिजोदेखि भनेको यसरी हुँदैन होइन। अब सबै कुरा चाहिँ अहिले चाहिँ पाथिभराको विषयवस्तु चाहिँ गम्भीर बनेर आइरहेछ। यिनीहरूले योजनाबद्ध 2055-58 सालदेखि नै पाथिभरा क्षेत्र हत्याउने प्रपञ्च गरेका रहेछन् र कञ्चनजङ्घा चाहिँ राष्ट्रिय निकुञ्जबाट पाथिभरा क्षेत्रलाई चाहिँ अलग गर्ने भित्रभित्रै प्रपञ्च गरेका रहेछन् र त्यो पाथिभराको डाँडो यिनीहरूले किनबेच गरिसकेका रहेछन् दलालहरूले। दलाल भनेको अहिलेको व्यवहार हेर्ने भने राजनीति कर्मीहरू नै जग्गाको पनि दलाली गर्ने, कानुन व्यवसायीहरू नै जग्गाको पनि दलाली गर्ने, यो आचरण विकसित छ पछिल्लो अर्थ राजनीतिक परिवेशमा। अब 55,000 20,000 रोपनीको जग्गा अरे पाथिभराको 55,000मा किनबेच गरे अरे, अहिले 55 लाख भएको छ अरे त्यो डाँडाको मूल्य। यी दलालहरूले पो यो खेतीपाती गरेको रहेछ। भित्रभित्र त यस्ता पो रहेछन् त्यहाँभित्र खेलामेला त। यस्तो किसिमको यो तहको राष्ट्रिय अपराध गर्न पाइन्छ?
भित्रभित्र घडेरी प्लटिङ गरेर नम्बर हान्दैछन्।
दलालहरूले गरिसकेका रहेछ त्यो काम।
यहाँ त्यस्तो खेलोमेलो सुरु गरे भन्ने सतहमा त्यो आइरहेछ,
त्यो भनेपछि अब यो कुरा सत्य हो भनेदेखि त अहिले पाथिभरा नो पाथिभरा केबल कारवालाले जे प्रतिरोध गरिरहेछन् त्यसको अर्थ हुन आयो नि त।
अर्थ हुन आयो, त्यो ठिक हो भन्ने स्थिति देखा पर्यो।
देखा परेको परेन त हो।
यदि यो सत्य हो भने
तर उनीहरूले कालो मोसो मुख छोड्ने निषेध गर्नेतिर गयो भने फेरि उनीहरू पनि बदनाम हुन्छन्। त्यसकारण मैले भने विन विन चाहिन्छ यहाँ। त मेरो एउटा विस्तृत आकलन थियो, यो सब बिगारेको राजनीतिले नै हो भन्ने मेरो पूर्वानुमान थियो, ठ्याक्कै त्यो कुरा मिल्यो। तर यिनीहरू यो हदमा त्यो पाथिभरामाथि घात गरिरहेको थिए भन्ने अनुमान मेरो पनि थिएन नि। पहिला राष्ट्रिय निकुञ्जबाट यसलाई छुट्याएछन् योजनाबद्ध। यो त केपी ओलीहरूले नै गरेको काम हो नि। अब योगेश कति संलग्न छन्, उनलाई एउटा गोटी बनाएका हुन् कि के कसो हो। तर अब हामी चाहिँ चन्द्र ढकाल भन्ने व्यवसायीमाथि खन्यौँ। चन्द्र ढकालले उनीहरूको चुनावी खर्च व्यवस्थापन गरिदिए, त्यो बापत त्यो डाँडो उनले हत्याए, यही हो नि त कुरा त। अब यो दोष चन्द्र ढकालको कि त्यो चुनावी खर्च उठाउनेहरूको त? हिजै चाहिँ आङछिरिङका पालादेखि नै यो कुरा भएर आयो। रविन्द्र अधिकारी ती विसर्जित पनि भए। ग्रान्ड डिजाइन पो रहेछ यो त। छक्क परेँ म त यो सबै सुन्दाखेरि त। हुँदा हुँदै पनि नेपाली नेपाली लडेर समस्याको समाधान हुँदैन, कालो मोसो लगाएर पनि समस्याको समाधान हुँदैन। विन विनमा जानै पर्छ। जो अपराधी हो ती अपराधी नाङ्गिनुपर्छ र सरकारवालाले जे चासो उठाइराखेका छन् त्यो सम्बोधित हुनुपर्छ। विन विन भनेको त्यही हो। त्योभन्दा बाँकी त अब शक्ति प्रयोग गरेर बनाइयो भने पनि त्यसको चाहिँ स्थायित्वमाथि प्रश्न उठ्छ। सरकार पछाडि फर्केर आयो भने पनि त्यसले ठुलो एउटा प्रश्न त्यहाँ छोडिदिन्छ, किनभने राज्य हो नि त, राज्यका नीतिहरू हुन् यिनीहरू। तर यिनीहरूले के गरे भने एउटा बिचौलिया र स्वार्थी समूहले गर्ने हरकतलाई नै राज्य भनियो क्या हाम्रो देशमा। राज्यलाई पनि नयाँ तरिकाले परिभाषा गर्नुपर्ने देखियो अब आएर। र सबैभन्दा माथि राज्यको आधिकारिक निकाय चाहिँ राज्यको दीर्घकालीन प्रभाव र नीति निर्णयमा पार्न सक्ने घातक प्रभावहरूलाई चाहिँ अनुगमन गर्ने खालको। अहिले प्रहरीको सेवालाई पनि उनीहरूले आइजीलाई उपसचिवले डिक्टेट गर्ने खालको त्यहाँ विधेयकले प्रबन्ध गर्यो भन्ने सुनिँदैछ। भनेपछि प्रहरी पनि नत्र प्रहरीको जवानलाई अखिलको केटाले कुट्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन नि।
कुटिहाल्यो भने नि उन्मुक्ति पाउने कुरा त झन् कल्पना गर्न सकिँदैन।
यस्तो भइगयो क्या भने प्रहरीले कुटे खाने भनेको त राज्य केही होइन भन्नेतिर गयो नि विषय।
त्यसो पनि सत्तासीन दलकै कार्यकर्ता त्यसो गरिरहेछ,
त्यो त कल्पना, यो त फाँसीवादतिर गयो नि त। सत्ताधारी दलका मान्छेले प्रहरी संयन्त्रमाथि हातपात गर्नु भनेको त यो त कल्पना गर्न सकिँदैन नि। शिक्षकलाई त यिनीहरूले कुटे कुटे, अब त प्रहरीलाई पनि कुट्न थाले।
मारे नै, कुट्ने नै घाटै रेटिहाल्छन् शिक्षकको त।
अनि यस्ता यहाँ आइपुग्यो वस्तु।
प्रचण्डदेखि विप्लवसम्मले मारिसके नि शिक्षक त।
यो त सही कुरा भएन नि। अनि यसले त सामाजिक अराजकताभन्दा परतिर केही पनि ल्याउँदैन नि त। समग्रमै चिजलाई म प्रधानमन्त्रीलाई अपिल गर्न चाहन्छु, तपाईँले इतिहास निर्माण गर्नुपर्ने बिन्दुमा पनि खेलवाड गर्नुभयो, इतिहासमाथि आफैमाथि।
फलस्वरूप चिजहरू चाहिँ भद्दा भएर गए क्या। उहाँ व्यक्ति हत्या विरुद्धमा पलायन भएर उनी गोरखपुर गएका छन्, केपी यहाँ मान्छे मारेर भागेर त्यहाँ पुगेको थियो। अहिले पनि भनेका भनेछन्, उनको यो हरकतले हो कि भन्ने देखिन्छ। त्यसकारण इतिहास निर्माणको चरणमा प्रधानमन्त्री छन्, पद निर्माणमा एकलव्य हुनु खेदजनक हो उनको लागि। इतिहास निर्माणमा एकलव्य हुनुपर्छ। अब केपी ओलीहरूले उनलाई के चाहियो भनेको थप कम्बोडियाको लगानी केपी ओलीकै, गोकर्ण रिसोर्ट केपी ओली मार्फत, पाथिभरा टावर केपी ओलीकै लागि, ओम्नी भनेको केपी ओली नै हो, यति समूह भनेको केपी ओली नै। के भयो यस्तो भने के हो यस्तो?
गिरिबन्धु केपी ओली नै हुँदा हुँदा खोलानाला आर्यघाट सबै नै अब घाट मसान घाट सबै नै भ्याउन आँटे ओलीले भन्ने त्यस्तो आरोप छ उनलाई।
अनि तेरिका केपी ओलीजी तपाईँ विचार गर्नुहोस्,
इतिहासको अन्तिम कालखण्डमा मसान घाट भ्याएर गए भन्ने खालको इतिहास बन्नेतिर लगिदिए विषय।
यो किन गरेको बड्डा तिमीले, मैले बुझ्दै बुझिनँ के को लागि गरे यो सबै। म यहाँ अगाइसकेँ जीवनसँग, जति प्राप्त भयो मलाई यही काफी छ। तिमीले त मभन्दा धेरै माथि गरेका छौ, त्याग पनि मभन्दा माथि गरेका छौ, प्राप्ति त मभन्दा 1 करोड गुणा बढी लिएका छौ। 30 करोड स्वास्थ्यको नाममा राज्यको ढुकुटीबाट हात लागि भनेको सामान्य कुरा हो। माओवादीले त 20 अरब क्यान्टोनमेन्टमै एउटैमा गोदिहाल्यो, अरू जम्मै कुरा 83 जना त जङ्गलबाट सिधै माननीय भएर सदनभित्र छिरे। अझै के चाहियो केटा हो तिमीहरूलाई, मैले बुझिनँ। छोरालाई तस्कर बनायो, छोरीलाई बदनाम गरायो, बुहारीहरूलाई बदनाम गरायो, के गरेको यार तिमीहरूले, मैले बुझिनँ। यति पनि तल आइरहनु पर्छ र भने। अब त पुलिस पो कुट्न थाल्यो त भाइ तिमीहरू, हामीलाई नै कुट्ने त होइन अब बागबजारमा हिँड्नै डर लाग्न थालिसक्यो अब त। के कसो हो?
डाक्टर साहब, अब समाधान के हो त?
होइन, समाधान त
कार्यकर्ता ओली प्रधानमन्त्री भएका भोलिपल्टदेखि पुलिस कुट्न थाल्छन् कार्यकर्ता, पङ्क्ति त्यस्तो छ। मान्छेले भनिहाले इतिहास लेख्ने बेलामा अर्को खालको बाटो ओलीले लिएको हुनाले धेरै नै बदनाम हुने स्थिति आयो। आफू मात्रै होइन, सिङ्गो परिवार, वंश, देश सबैलाई नै बदनाम गर्ने बाटोतिर किन यस्तो भन्ने डाक्टर साहबले नै प्रश्न गर्नुभयो। अब अरू प्रश्न गर्नेले त मुख छाड्न थाले, डाक्टर साहबले मुख छाड्न नमिलेर होला प्रश्न गर्नुभयो, तर प्रश्नमै मुख छाड्न थाले अरूले चाहिँ। यस्तो स्थिति छ तल। भनेपछि अब के हो डाक्टर साहब, अब विकल्प के हो, के भन्न चाहनुहुन्छ?
होइन, विकल्प त समाजवाद होइन भने मृत्यु। समाजवाद भनेको योग्य र सक्षम नेतृत्व ल्याउनु पर्यो, मृत्यु भनेको अझ अप्ठ्यारोतिर जानु पर्यो। छनौट चाहिँ आम नेपाली दाजुभाइ दिदीबहिनीको हो। यो नेतृत्वबाट हामीले चाहेको कुरा केही पनि हुँदैन। म एउटाले त कान थापेर केही नहुँदो रहेछ, तपाईँ बोलेर के भयो सम्म भन्छन् कमैयाहरू बाटैमा, त चुप लागेरै पो के भयो त भन्छु म, अर्कोचोटि भेटौँला भन्छ, भाग्छ बजिया त्यहाँबाट। भागेर समस्याको समाधान हुन्छ? भागो नै दुनियाँको बदलो, बदल्नु पर्यो नि दुनियाँलाई। मैले यति गरेको छु, अर्काले अहिले हँसियो गरिदिनु पर्यो। अब ऊ सुतेर बस्छ, तपाईँ गर्दै गर्नुहोस् म उताबाट आउँछु भन्छ, फर्केरै आउँदैन। त्यसो भने त कसरी समस्याको समाधान हुन्छ?
उतैबाट झोला बोक्छ, एक थोक भइहाल्छ, ऊ आइपुग्दैन।
त्योबाट हुँदैन। त्यस कारणले भागो नै दुनियाँको बदल हो, यही हो उपाय।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।